पार्टीले र सङ्गठनले उमेर र विभिन्न प्रावधान र क्राइटेरिया पुग्ने साथीहरूलाई विभिन्न जिम्मेवारीमा व्यवस्थापन गर्छ र यहाँ हार्दैमा मेरो राजनीतिक करियरमा फुलस्टप लाग्यो भनेर कोही मतदाता र उम्मेदवार साथीहरूले नसोच्दा पनि हुन्छ।
सो सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक्स गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you.
नमस्कार, म कार्यक्रम प्रस्तुता रमेश लिम्बू पुनः उपस्थित भइसकेको छु। कास्की जिल्ला पोखरा स्थितबाट सभागृह स्थित यो चुनाव भइरहेको स्थलबाट छु र यतिखेर मेरो फ्रेममा जेन्टल अनि ह्यान्डसम, बहुतै हेर्दाखेरि फिल्मको हिरोभन्दा कमीको हुनुहुन्न र उहाँ रोमन काफ्ले हुनुहुन्छ, अन्तरजिल्ला विशेष प्रदेश कमिटीको सचिव र उहाँको राजनीतिक करियर 1.5-2 दशकभन्दा धेरै अगाडिदेखि उहाँ लागिरहनु भएको छ र उहाँलाई म धेरै ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद रमेशजी,
आरामै हुनुहुन्छ?
एकदम सन्चै छु।
कसरी दिनचर्या बिताइरहनु भएको छ अहिले?
अहिले पोखराको गर्मीमा हाम्रो अर्को गर्मी चलिरहेछ। राष्ट्रिय युवा सङ्घ नेपालको 10औं राष्ट्रिय महाधिवेशन हामी यहाँ पोखरामा सम्पन्न गरेर अब लगभग अन्तिम क्षणमा आइपुगेका छौँ। सम्पूर्ण कतिको निराशा ल्याउँछ त्यो परिणाम आएपछि थाहा हुन्छ।
तपाईँले पनि मत खसाउनु भयो?
म आफै पनि प्रतिनिधि हो। म 10औं राष्ट्रिय महाधिवेशनमा युवा सङ्घको
अहिले केन्द्रीय सदस्यमा तपाईँले पनि उम्मेदवार दिनुभएको छ, कस्तो छ त?
म चाहिँ आफू पनि प्रतिनिधि, म आफू पनि उम्मेदवार, अनि मेरो भोटर चाहिँ मतदाता चाहिँ तपाईँ आफै स्वयं हुनुहुन्छ। अब तपाईँले मलाई मतदान गर्नुभएको छ भने अवश्य म जित्छु।
अवश्य मैले मतदान मात्रै होइन, अहिले नै खदा माला र अबिर लाउने मेरो चाहिँ लक्ष्य हो र तपाईँले जित्नुहुन्छ। मैले भनेको थिएँ तपाईँले नि जित्नु भएन भने म राजनीति नै त्याग्छु भनेर यसै मिडियाबाट पनि म स्पष्ट शङ्ख घोष गर्न चाहन्छु र तपाईँले जित्नुहुन्छ पक्कै पनि। के छ त ल, जित्नु भयो भनेदेखिलाई चाहिँ पक्कै खुसी हुनुहुन्छ होइन? र बाँकी त्यहाँ माथि चाहिँ पुगिसकेपछि चाहिँ अझ राम्रो गर्नुहोला। अग्रिम शुभकामना तथा बधाई दिन चाहन्छु। र यहाँ यसरी आउँदै गर्ने क्रममा अन्तरजिल्ला विशेष प्रदेश कमिटीबाट कतिजनाको उम्मेदवारी हो र कतिजनाले जित्नुहुन्छ खुलाइदिनुहोस् न।
हाम्रो अन्तरजिल्ला विशेष प्रदेश कमिटीको क्लस्टरबाट 22 जनाले सुरुमा उम्मेदवारी दिनुभएको थियो। नोमिनेसन 22 जनाको थियो। त्यसमा सहमति गर्ने हामीले प्रयास गऱ्यौँ। लगभग लामो छलफल पछि पनि हामीले सहमतिको बिन्दुमा पुग्न नसकेपछि 22 जनाबाट 15 जना 16 जना प्रतिद्वन्द्वीहरू उपस्थित हुनुभयो। नोमिनेसन उहाँहरूले फिर्ता लिन चाहनु भएन। हाम्रो 16 जनाभित्रमा प्रतिस्पर्धा रह्यो र हाम्रो प्रतिस्पर्धा आन्तरिक प्रतिस्पर्धा हाम्रो क्लस्टरको प्रतिस्पर्धा रहेको थियो। अब यसमा मतदान गर्ने मतदाता कमरेडहरूले आफ्नो स्वविवेक प्रयोग गरेर उहाँहरूले कसलाई जिताउने कसलाई हराउने उहाँहरूको विचारमा भर पर्छ। उहाँहरूले आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो निर्णय गरिसक्नु भएको छ। अब त्यो निर्णयको अन्तिम पर्खाइमा अहिले हामी यहाँ उपस्थित छौँ। अब हारजित भनेको स्वाभाविक प्रक्रिया हो। जित्दैमा फुल्लिहाल्नुपर्ने र हार्दैमा मरिच जस्तो चाउरी हाल्नुपर्ने यो हाम्रो सिद्धान्त पनि होइन।
जस्तो हारियो अथवा नाम आएन, धेरैजना प्रतिस्पर्धीको त्यहाँ नाम आएन भने उहाँहरू कुन स्थानमा जानुहुन्छ, के हुन्छ?
पक्कै पनि हारजित स्वाभाविक प्रक्रिया भएको कारणले गर्दा पार्टीले र सङ्गठनले उमेर र विभिन्न प्रावधान र क्राइटेरिया पुग्ने साथीहरूलाई विभिन्न जिम्मेवारीमा व्यवस्थापन गर्छ र यहाँ हार्दैमा मेरो राजनीतिक करियरमा फुलस्टप लाग्यो भनेर कोही मतदाता र उम्मेदवार साथीहरूले नसोच्दा पनि हुन्छ। किनभने त्यसको ग्यारेन्टी पार्टीले लिनेछ, सङ्गठनले, सिङ्गो सङ्गठनले लिनेछ। यहाँ हारजितमा आफ्नो चाहिँ एउटा उत्साह, अब हार्दा जित्दा उत्साह, हार्दा निराशा त स्वाभाविक होला, तर जिम्मेवारी विहीन भएर बस्नुपर्ने अवस्था चाहिँ रहने छैन।
यहाँ काठमाडौँबाट कति दिन भयो, कति गते आउनुभयो र आज के बार, त्यो पनि थोरै खुलाइदिनुहोस् न।
काठमाडौँबाट आएको हामी 8 गते आएको हो, आज 13 गते भयो। अब 4-5 दिनको पोखरा बसाइ जे सौहार्दपूर्ण भइरहेको छ र महाधिवेशन पनि हाम्रो एकदमै सौहार्दपूर्ण वातावरणले सम्पन्न भएको छ।
तपाईँ अन्तरजिल्ला विशेष प्रदेशबाट कतिजना प्रतिनिधि लिएर आउनु भएको छ?
हाम्रो विशेष प्रदेश कमिटीबाट 79 जना प्रतिनिधि कमरेडहरू आउनुभएको थियो र हामीले आउने क्रममा उहाँहरूलाई सहजताका लागि यातायातको व्यवस्था गरेर एकीकृत ढङ्गबाट ल्याएका थियौँ र अहिले पनि
यातायातको व्यवस्था भन्नुभयो, अब जाने क्रममा चाहिँ के छ तपाईँले? सरी, के फेरि यातायातको जाने व्यवस्था पनि छ?
अब त्यो सकेसम्म मिलाउने प्रयास गरिनेछ।
अब नमिल्ने अवस्था आयो भने आफ्नो ढङ्गबाट पनि जान सकिन्छ।
र अब तपाईँलाई यो प्रश्न चाहिँ सोधे हुन्थ्यो भनेर खुल्दिली लागेको छ भने आफैले भन्नु सक्नुहुनेछ है।
होइन, म प्रश्नकर्ता होइन, म प्रस्तोता होइन। अब यहाँ मलाई कस्तो फिल भइरहेछ भने लिने मान्छे चाहिँ बोली भएको छ कि जस्तो लागिरहेछ।
र म अलिकति यो विषयभन्दा बाहिर अलिकति फरक किसिमकोमा जान चाहन्छु। तपाईँ राजनीतिमै आउनुको कारण के हो? तपाईँ त फिल्मको नायकभन्दा कम्तीको देखिनुहुन्न, राजनीतिमा भन्दा पनि फिल्मतिर जानुपर्ने, किन चाहिँ राजनीतिमा आउनुभयो र फिल्ममा किन जानु भएन?
होइन, फिल्ममा पनि जान सकिन्छ। अहिले मैले राजनीतिलाई नै फोकस गरिरहेको छु।
फिल्ममा अफर आयो भने जानुहुन्छ त?
पक्कै पक्कै पनि हजुरले फिल्म बनाएर खेल्ने अफर दिनुभयो भने हजुरको फिल्ममा म नायकको भूमिकामा रहनेछु।
अब म चाहिँ फिल्मको निर्माता पनि होइन, म डाइरेक्टर पनि होइन। हुन त मैले चाहिँ अब म्युजिक भिडियोहरू चाहिँ बनाउँछु। यसै भिडियो मार्फत मैले तपाईँलाई एउटा प्रतिज्ञा गर्न चाहन्छु कि म्युजिक भिडियो एउटा खेलाउँछु, ल खेल्नुहुन्छ?
ल, म तपाईँको चाहिँ त्यो प्रतिबद्धतामा साथ दिन चाहन्छु।
Thank you so much. र तपाईँले यहाँ देखिरहनु भएको छ हाम्रा अग्रज यहाँ सबै नेताजीहरू आउनुभएको छ गाउँ गाउँबाट। ल मैले चाहिँ आज ठिकै छ, ल हस् त, उहाँलाई हक गर्नुभएको छ म्युजिक भिडियोको मोडल खेलाउने भनेपछि, र खुसी लाग्यो। हजुरको नि परिचय बताइदिनुहोस् न।
राजा भोकलबाट हालेको छु।
ओके, thank you. कुन जिल्लाबाट आउनुभयो?
मकवानपुर।
हजुर, मकवान ए आयोजकमा हुनुहुन्छ।
मकवानपुर। म पहिला आयोजक पनि हो।
Okay, thank you so much. ल तपाईँलाई मुरी मुरी धन्यवाद है।
धन्यवाद सर, एकदम तपाईँको छोटो मिठो इन्टरभ्यूको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो तपाईँको माइक मार्फत मेरो विचारहरू पोख्ने अवसर दिनुभएकोमा फेरि पनि तपाईँलाई विशेष धन्यवाद सहित मलाई मतदान गरेर सहयोग गरिदिनु भएकोमा पनि म विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you so much. र यतिन्जेलसम्म हामीले बात गरेका थियौँ, हाम्रा सचिव हुनुहुन्छ अन्तरजिल्ला विशेष प्रदेश कमिटीका सचिव हुनुहुन्थ्यो रोमन काफ्ले, र उहाँसँगको बात संवादसँगै अहिलेलाई यति नै राख्न चाहन्छु। पुनः जोडिने बाचाको साथ बिदा लिन चाहन्छु। हस्त, यहाँहरूको पल शुभ रहोस्।